अन्तिम समय हेर्नुहोला है, के भनेको छ केपी ओली भनेदेखि अब आउने चुनाव चाहिँ केपी ओलीलाई त डर छ अरे, सरकार चाहिँ कसैसम्म मिलेर चाहिँ लागिरहेको छ अरे, यस्तो भयो भने म मान्दैन। यहाँ त्यहाँ केपी ओलीलाई डर लागिसक्यो क्या, अब बालेनसम्म हार्ने भयो, बालेन शाहसम्म हार्ने भयो होइन, अब के भन्नु के भन्नु भनेर डर लागिरहेको छ क्या। यिनीहरूलाई लाजै लाग्दैन। हत्याराहरू साला कसरी हेलिकप्टरबाट भागेको थियो, अझै हेर्नु न साला भत्तुवाहरू हेलिकप्टरबाट मजाले भागेको मान्छे फेरि कसरी अहिले त्यो खुन लतपतेको हातले चाहिँ हात धोएर चाहिँ दारी काटेर चाहिँ साला भत्तुवाहरू चुनावमा चाहिँ भोट माग्नु जाँदाखेरि लाज लाग्दैन है। त्यस कारण यिनीहरूलाई महेश बस्नेत, त्यो केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड हानी लात्ती लात्तीले हानेर यिनीहरूलाई खेदाउनुपर्छ क्या साथी, यिनीहरूलाई भगाउनुपर्छ। यिनीहरू चाहिँदैन। अब हामीलाई चाहिने, तपाईँलाई चाहिने भने बालेन शाह योग नेता चाहिने हो क्या। यस्ता किडनी दुईवटा फेर्या, कोही बिजुलीको झड्का लाएर जीवनमा करन्ट बोल्नु नसक्ने, कोही साला दिमाग सड्क्या सन्क्या नेताहरू हामीलाई किन चाहियो भने ल हो किन भन्नु त, हामीलाई चाहिएको छ बालेन शाह जस्तो, रवि लामिछाने जस्तो नेता चाहिएको छ। त्यसकारण त केपी ओली अब 70 वर्ष भएपछि वृद्ध भत्ता खाने बेला भयो तेरो पनि, त पनि अब वृद्ध भत्ता खाएर बस्यो हुन्छ। अब राजनीति सधैँको लागि छोडिदिउँ त तिमीहरू, अब अर्को त्यो तिमीहरूको त्यो शेरबहादुर देउवा अनि प्रचण्ड पनि छोडिदिउ हुन्छ। अब अति गयो, यिनीहरूलाई कतिचोटि जिताउनु तपाईँहरूले भन्नु त, एकचोटि दुईचोटि चारचोटि कतिचोटि जिताउनु? जिताउने यिनीहरूले के गरे अहिलेसम्म? यिनीहरूले भनेको भ्रष्टाचार गर्ने, यिनीहरूको छोराछोरीहरू महँगो महँगो घडी लाउने, पैसा चाहिँ उडाउने, मोज मस्ती गर्ने, हाम्रो गरिबको जनताको चाहिँ रगत चुस्ने, कर तिरेर पैसा दुनियाँ मस्ती गर्ने कि भतुवा सालाहरू यिनीहरूको सब यिनीहरूलाई चाहिँ यो चुनावमा चाहिँ हराएर चाहिँ अब यिनीहरू चुनाव त जसरी लडिहाल्छ, चुनावमा हराएर चाहिँ यिनीहरूलाई अस्ति नै त्यो पैसा कहाँ राखेको छ सोधपुछ गरेर, पैसा विदेशमा कहाँ राखेको छ, अस्ति पैसा कति जले नि हो, यिनीहरूलाई थुन्नुपर्छ है सधैँलाई। केपी ओली, काङ्ग्रेस, माओवादी जम्मालाई यिनीहरूलाई जेलमा लगेर थुन्नुपर्छ। त्यो थुन्ने भने बालेन शाहको मात्रै तागत छ, रविको मात्रै तागत छ, अरू कसैको पनि तागत छैन। त्यस कारणले गर्दाखेरि म के भन्छु भने घन्टीमा भोट हालेर एकताल हेरौँ, बालेन शाहलाई त जिताऊ भन्न चाहन्छु सबैजनालाई। भिडियो अन्तिम समय हेर्नु होला, भिडियो कस्तो लाग्छ तपाईँलाई होइन, अनि कमेन्ट मेसेज गर्नु होला।
सरकार यसलाई जिताउने र उसलाई जिताउने भनेर लाग्छ भने त्यस्तो निर्वाचन स्वीकार्य हुँदैन, त्यस्तो परिणाम स्वीकार्य हुँदैन। त्यसले देशमा ठुलो अनिष्ट पैदा गर्नेछ। त्यस्तो भयो भने निर्वाचनको परिणाम स्वीकार्य हुने छैन। म अहिलेदेखि स्पष्ट रूपमा जानकारी गराउँछु।
त्यो आरोप कसलाई लाउँदै हुनुहुन्छ? देश जलाउनमा अनि चाहिँ नि यो बालबच्चा मार्नमा कसैको हात छैन, यो तपाईँले बनाएको दुर्दशा हो। केपी शर्मा ओलीज्यूको मैले आज एउटा भिडियो देखेँ, कहिले बोल्नु भएको थियो, सायद भर्खरै आजैको हुन सक्छ जहाँसम्म, अथवा हिजोको होला। यत्रा संरचना जलाए, प्लान गराएर जलाए, अनि यत्रा बालबच्चा मारे, अनि मेरा टाउका हाले अरे। अलिकति लाज लाग्दैन? जिम्मेवारी पदमा बसेको मान्छेको अनि चाहिँ नि के थियो त्यति बेला गर्नुपर्ने दायित्व? तपाईँले आफ्नो दायित्व वहन गर्नुभयो? रोडमा आए केटाकेटी, रोडमा आए नेपाली जनता, गोली नचलाऊ है, बरु तिमीहरूलाई नोक्सान गर्यो भने छोडिदियाऊ। के नेपाली जनताको सिंहदरबार होइन? नेपाली जनताले त्यहाँ नेपाली जनताको काम गर्न बसेको चाहिँ नि के भन्छ तपाईँहरू दास होइन? प्रधानमन्त्री मैम ठुलो कुर्चीमा बसी सानो मान्छे त भन्दैमा तपाईँ ठुलो मान्छे त होइन नि केपी शर्मा ओलीज्यू, जनताको दास हो नि। प्रधानमन्त्री भनेको त देश र जनताको गार्ड हो, सबभन्दा दासभन्दा नि गार्ड हो, सिक्युरिटी गार्ड हो। बुझ्नु भएको छ तपाईँले? तपाईँ त प्रधानमन्त्री भनेको जनताभन्दा ठुलो, जनतालाई गोली ठोके नि हुन्छ भन्ने तपाईँले त्यो मनस्थितिले आजसम्म देशमा विकास गर्दाखेरि न जनताले सुख पायो न देश बच्यो। अरूलाई दोष नलाउनु होला। चारचोटि प्रधानमन्त्री हुँदा देशमा माखो नमारेको चाहिँ नि केपी शर्मा ओलीज्यू, अब पनि म प्रधानमन्त्री हुन्छु भन्ने तपाईँको कस्तो नैतिकता हो? आजसम्म चारचोटि प्रधानमन्त्री हुँदा गर्नुभयो के? के गर्नुभयो तपाईँले? अब प्रधानमन्त्री बन्न पर्ने तपाईँ चाहिँ नि आर्यघाटतिर जाने बेला प्रधानमन्त्री बनाएर अहिलेको युवा हामीले गर्छौँ भनेर आफ्ना करियर छोडेर आएका युवालाई दोष लाउने के खालको मनस्थिति तपाईँको हो? तपाईँ जस्तो सोच भएको मान्छेले देश बनाउँछ? मेरो टाउकोमा लगाइदिने, यत्रो गरे जम्मै जलाए मेरो टाउको कसले? यो बोल्ने शब्दै होइन। यो तपाईँले प्रधानमन्त्री सिटमा बसेको मान्छेले त्यो 23 गते जुन चाहिँ नि के भयो, जो आन्दोलन भिडन्त भयो, त्यत्रा बच्चा 23-24 जना बच्चा मरे। अर्को दिन बिहानै अथवा राति सुत्ने बेला एउटा सूचना जाहेर गरिदियो भए हामी वार्तामा आउँछौँ, हामीले जे पनि भनेको सहमति गर्छौँ, हामी अगाडि बढ्छौँ, भोलिबाट यो ऊ नगर्नु होला भनेर ती केटाकेटीलाई बोलाइदिएको भए, वार्तामा बोलाइदियो भए 24 गते यो सबै यत्रो 60 जना मर्थे होलान्। अच्छा, तिनीहरू चाहिँ नि बाटामा आन्दोलन गर्न आएपछि हामी पनि के कम पुलिस प्रयोग गरौँ ठोकौँ भनेको होइन तपाईँले? हँ? पुलिस नभए तपाईँले पालेका गुन्डा त आएर मारे छन् त्यहाँ, अरू कसका आछन्? गोली बारुद त अरूले त बनाएर राखेका छैनन्। अहिलेको नयाँ हाम्रो युवा दाजुभाइहरूको मान्छे मार्ने त कुनै धारणै छैन। यति बेकुफ बनाउने पढे लेखेको युवा सक्षम नभएर तपाईँ जस्तो गवार बुढो भएको बुद्धि फुस्किने बेलाको मान्छेले देश हाँक्छ कि युवाले देश हाँक्छ? के भनिरहेको हँ? अनि फेरि अन्डा र सन्डा र के के र के के बतासे र हतासे, यो के हो यो भनेको? शर्म छैन, थोरै पनि राख्नु भएको छैन। के शर्म हुने? इमान्दारिता बेचेर खाएको मान्छेलाई शर्म लाज कहाँ हुन्छ? जे बोले पनि हुने, माथि मुख पनि बोले तलको ऊ पनि बोले। अनि यसरी राष्ट्र बन्छ हामीले देख्यौँ। केपी शर्मा ओलीज्यू, तपाईँबाट राष्ट्र कति हो कति बन्छ। अब पनि प्रधानमन्त्री हुने भने देश नेपालको नामै रहँदैन। यस्ता खड्गप्रसाद ओली जस्ता, शेरबहादुर देउवा जस्ता अथवा गगन थापा जस्तै मान्छे प्रधानमन्त्री हुने, प्रचण्ड जङ्गली जस्ता नेपालै रहँदैन। तिमीहरूले के कसुर छोड्यौ? एमाले काङ्ग्रेस माओवादीले के छोड्यौ नेपाली जनतालाई दुःख दिन? के छोड्यौ तिमीहरूले? के को धाक लाइरहन्छौ? के को धाक लाउँछौ? गुन्डा पालेर मात्रै राज हुन्छ नेपालमा? गुन्डा पालेर दादागिरीले डराउँछ भन्ने लाग्छ? त्यत्रो बालबच्चा मर्यो नि, त्यो नडराएर गोर्खाली थियो त्यो मर्ने, गोर्खालीको खुन दौरिया थियो। तिमी जस्ता हुतियारा केपी शर्मा ओली अनि प्लेन चढेर के भन्छ भाग्ने हो हेलिकप्टर चढेर। यस्तो चाहिँ नि कुनै पनि जिम्मेवारीको दायित्वै छैन भने अब के खालको चाहिँ नि तपाईँ चाहिँ नि राजनीति गर्नुहुन्छ खड्गप्रसाद ओलीज्यू? आफूले गरेको कारनामालाई स्वीकार्न नसकेर अरूको टाउकोमा हालिदिने। सबभन्दा पहिला त्यो आन्दोलनमा द्वन्द्वै हुन हुन्थेन, एका त आन्दोलनै बनाउने होइन, जनताका माग पुरा गर्दै जाने हो, जनताले सल्लाह गर्दै सहमति गर्दै जाने, साइन गर्दै जाने हो। त्यहाँबाट दोस्रो कुरा जनतालाई आक्रोश, गाली गऱ्यो भनेर सामाजिक सञ्जाल बन्द गर्दा जनता त्यसै आक्रोशित भएको थियो। जनताको त राइट हो, सामाजिक सञ्जाल प्रयोग गर्नु त आफ्नो राइट हो। आफ्नो देशमा त कुनै एप्स बनाएर चलाउनु छैन, अरूले बनाएर दिएको पनि चलाउन नदिने भनेपछि कस्तो खालको मनस्थिति? केही बनाएर दिनुहुन्छ नेपाली जनतालाई? अरूले बनाएको एप्स फेसबुक पनि चलाउन नदिने, युट्युब बन्द गरिदिने, कस्तो खालको मनस्थिति? हँ? अझै नेपाली जनतालाई सुख सुविधा दिन्छु भनेर हो नि राजनीति गर्ने खड्गप्रसाद ओलीज्यू? तपाईँले राजनीतिको रज जान्नु भएको छैन। अरूसित तपाईँले भिजन सर्नुहुन्छ भने तपाईँको भिजन चोर्ने, लुट्ने, गुन्डा पाल्ने चाहिँ नि भिजनले त देश बन्दैन, तबाह हुन्छ। आजसम्म देशमा 2082 साल भदौ महिनाको चाहिँ नि समयसम्म भएको जम्मै दुर्घटना भएको एमाले काङ्ग्रेस माओवादीबाट हो, अरूबाट होइन। यो जम्मै चाहिँ नि भएको नोक्सानको भरपाई एमाले काङ्ग्रेसले गर्नुपर्छ, तिमीहरूले गर्नुपर्छ। खड्गप्रसाद ओलीज्यू, अरूलाई आरोप लाउन पाइन्न। यदि प्रधानमन्त्री भएर जनताको मागलाई पुरा गर्न सकिन्न र गोली ठोकिन्छ भने त्यस्तो मान्छे अझै राजनीतिमा म प्रधानमन्त्री हुने हो फेरि पनि भन्दै हिँड्ने कुन नैतिकता छ तपाईँथि? कुन नैतिकताले भनिरहनु भएको छ नेपाली जनतालाई थर्काउने दम्काउने? यो तपाईँको आफ्नो घरको छोराछोरीलाई पनि आजभोलि थर्काउनु धर्काउनु पाइन्न। अनि नेपाली जनता त यी त अलग हुन्, विभिन्न ठाउँमा बस्ने आफ्नो मिहिनेत गरेर नेपाली जनता बाहिर विदेशमा बेचेर जनताको करले मजाले मोज गरेर अनि जनतालाई चाहिँ ठगेर जनतालाई चाहिँ के भन्छ अरे दुःख दिने, अनि यस्तो राजनीति गर्न अझै पछि लाउनु पर्ने नेपाली जनता। अहिले कुन कुन केटाहरूलाई त्यो जेएनजी भनेको कुन कुन अपाङ्ग केटाहरूलाई भोट आएको छ यो खड्गप्रसाद ओलीज्यूले? अनि चाहिँ पैसा ती आजभोलिको युवा बिक्ने युवा, अहिले माइतीघर मण्डलामा त्यो नारा लाउन गएको युवा पैसाले बिकेको केटाहरू हो। यस्तो छ मान्छेलाई लालच यति छ नेपालीलाई। अनि लालच चाहिँ नि निर्मूल गर्न त शिक्षा जो राम्रो तलैदेखि लालच गर्न हुन बचपनदेखि सिकाउनुपर्छ लालचलाई। ठुलो भएपछि मान्छे चोर्न बानी परेपछि चोरै हुन्छ, मार्न बानी परेको हत्यारा नै हुन्छ। हामीलाई सिकाउनु पर्दैन न राजनीति। राजनीति गर्न एक त सिक्नै पर्दैन, इमान्दारिताले अगाडि बढेर काम गर्नेलाई नै राजनीति भन्छ। यत्रो लफडा भिजन देखाउनु पर्दैन राजनीति गर्न। प्रधानमन्त्रीको कुर्सीमा गएपछि के के गर्ने हो भन्ने कुरा त्यहीँ गएपछि निर्णय हुन्छ, यो गर यो गर यो गर यो गर यो गर, बस। वाह, भिजन किताबमा भिजन लेख्ने अनि गएर माखो नमार्ने कुर्सीमा बसेर नेपाली जनतालाई गोली ठोकेर मार्ने, यही हो एमाले काङ्ग्रेसको भिजन। हामीले देखेका छौँ, नेपाली जनताले बकाइदा झाकेर हेरेका छौँ।
अझै आउँदै भिडियो बनाउँदै हाल्दै अनि भएन गाली गरेकालाई ब्लक गर्दै मलाई शुद्ध मेसेज आएको यार, केपी शर्मा ओलीको मलाई शुद्ध मेसेज पठाएको, त्यहाँ अनाप सनाप रिप्लाई दिएको भए ब्लक हान्थ्यो होला। माफ गर्नु होला केपी शर्मा ओलीज्यू, तपाईँ जस्तो भोडुवाले नि न घर बनाउँछ, तपाईँको घरै छँदै छैन। के भयो घरमा विकास भएको छ तपाईँको? तपाईँले परिवारलाई के भन्नुभएको छ? तपाईँको घर परिवार फैलिएको छ? छैन। तपाईँ एउटा देश पनि फैलिन्न, देश पनि विकास हुन्न। पानी पशुपतिमा जानुहोस्, हात भगवान्सित माफी मागेर हात चोप्नुहोस् र बस्नुहोस्। राजनीतिमा हुमे पनि जित्नेवाला छैन। युवा जागिसकेको छ, अब हामी युवाको पछि लाउँछौँ। चाहे न तपाईँको चाहिँ नि जति राम्रा चाहिँ नि भिजन र काम बताए पनि तपाईँले गरेको अपराध मात्र यो केपी शर्मा ओलीज्यू।
र भिडियो कस्तो लाग्यो तपाईँलाई? भिडियो कस्तो लाग्यो? यस्तै भिडियो कस्तो लाग्यो तपाईँलाई? मसँग जोड्नु होला र मेरो च्यानलको नाम तपाईँलाई थाहा नै छ, तथ्य सत्य रिपोर्टर रन्जित बलामी। च्यानलमा जोड्नु होला। यस्तै भिडियोहरूको लागि चाहिँ म डेली अपडेट गर्छु। र तपाईँलाई के भन्न चाहन्छु भनेदेखि मेरो च्यानल जसले सब्सक्राइब गरेको छ, जसले बेल आइकन बजाएको छ, त्यसकोमा मात्रै आउँछ है। भनेदेखि चाहिँ जति सक्यो त्यति भिडियोलाई सेयर गरिदिनु होला। यस्तै भिडियो हेर्नुको लागि चाहिँ अब चाहिँ हामीले काङ्ग्रेस एमाले माओवादीलाई हटाएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई ल्याएर घन्टीमा चुनाव हालेर अब आउने भावी प्रधानमन्त्री भनेको बालेन शाहलाई बनाउनुपर्छ। साथीहरू कमेन्ट मेसेज गर्नु होला। तपाईँलाई भन्न चाहन्छु र के भन्न चाहन्छु नि, यस्तो हत्याराहरूलाई बनाउनु होइन के काङ्ग्रेस एमाले माओवादी चोरहरू भतुवाहरू साले यिनीहरू त आउने होइन, यिनीहरू कसरी आयो, लाज सरम छैन के साले भतुवाहरूलाई। मलाई अचम्म लागिरहेको छ क्या। तपाईँलाई कस्तो लाग्छ कमेन्ट मेसेज गर्नुलाई।